अब म कागती रोप्नको लागि खाडल खन्छु। रोटी उस्किया जस्तो देख्दो रहेछ यार। हेलो हेलो, नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई अमेर पुष्पा भ्लगमा। आज पनि फेरि अर्को नयाँ भ्लग लिएर तपाईँको माझमा उपस्थित भएको छु। के गर्दै हुनुहुन्छ तपाईँहरू सबैजना? सन्चै हुनुहुन्छ होला। बारीमा पानी सार्न पनि आएको, अनि फेरि कागती ल्याएको थियो कि अस्ति, अनि त्यो कागती रोप्नको लागि खाडल खन्न आएको छु। अनि यहाँनिर हिजो अस्ति नै पानी लगाएको थिएँ, हिजो अस्तिदेखि पानी लगाएको, अनि फेरि हिजो यहाँनिर सारेको थिएँ, अनि पानी भिजेछ। उ त्यो घाँसहरूको, यो घाँसहरू पनि सबै अब सार्छु। अनि घाँस भरे जाने बेलामा घाँस लानको लागि अनि नाम्लो पनि लिएको छु। अब घाँसको चाहिँ भारी हाल्नु पर्यो पहिला, अनि त्यसपछि घाँसको भारी हालेपछि उ त्यहाँनिर पानी सार्नको लागि हुन्छ। मजाले भिजेछ, भिज्न चाहिँ पानी गएको ठाउँमा चाहिँ भिजेको छ र पानी नपुगेको ठाउँमा चाहिँ भिजेको छैन। मेरो बारी। बेकारमा के भएको यस्तो? बारी सारी। कति धेरै छ कुरो त, आमा आमा आमा, सक्दिनँ हौ, सक्दिनँ। त्यो त लाग्यो लागै गर्छ बा, के गर्ने? केमा लाउनु नहुने भयो। हताबाट हात फुलिसक्यो। ए मरे मरे मरे। बोल्यो बोल्यो बोल्यो, सल्किँदै गयो। अब म कागती रोप्नको लागि खाडल खन्छु। खन्नलाई सुरु गरेँ मैले चाहिँ। खनौँ कति भयो। के हो पारा, आइया पारा पो भयो मेरो यस्तो, के भयो हौ? मैले चाहिँ यतिको गहिरो चाहिँ खनेँ। अब यहाँ मल हाल्दा के गर्दा ठिकै हुन्छ होला, यतिको त ठिकै हुन्छ होला। कागतीको बढाउनुलाई यति यतिसम्म त मल हाल्नुपर्छ होला, त्यसपछि यहाँ रोप्दा ठिकै हुन्छ होला। ठिक्क लागिसक्यो हौ मलाई, यो खन्दा खन्दा हैरान भइसक्यो म। यति साह्रो छ कि, यति साह्रो छ कि रिसै उठ्छ हौ। हातमा थैला आइसक्यो, यत्रो ठुल्ठुलो उठिसक्यो यहाँनिर।
यति खन्यो झन् त्यति बढ्दो रहेछ। यो त ठुल्ठुलो भइसक्यो, यहाँनिर यत्रो ठुलो भइसक्यो। लास्ट त दुखिरहेछ, के गर्नु, साह्रो भएर कि खन्यो खन्यो खन्यो, साह्रो भएर दुखेर हैरान भइसक्यो। खनेर चाहिँ सक्यो। मैले यति गहिरो खनेँ, त्यहाँनिर उतातिर उतापट्टि, यसो चाहिँ यतातिर, अनि दुईवटा खाल्टो चाहिँ उता ल। को हो यिनीहरू, म त देखेन त।
लाज लाग्यो है, किन भिडियो
आएछ त। आयो।
यो किन? घाँस लगेर बाख्रा चाहिँ कस्तो तातो भयो। आमा।
आमालाई पल्ला रे साइलोले। मोबाइल खै?
आमा, लौ।
मोबाइल झऱ्यो नि त अब भने।
मोबाइल झऱ्यो थाहा भएन।
मोबाइल उ त्यहाँ झरेको छ। त्यहाँ झऱ्यो। ल, एउटालाई मौका भयो फेरि उ हेर्न।
मलाई थाहा छैन, मलाई आउँदैन भारी। मलाई आउँदैन। अह, यतिले त पुग्दैन यसलाई। यो एउटाले पुग्छ मलाई त,
हलुको त हुन्छ यो त। नाम्लो चाहिँ पुग्दैन के।
अनुहारमा जुम गर्नु नि के भयो त्यसको अनुहार? के छ हेर्नु नि त्यहाँ।
अझ कति न उस गर्ने भनेर नि त्यो अगाडि।
जाँदैन भने त्यो। के?
कसले फोन गरेको भाइ मलाई?
कस्तो तातो भइरहेको थियो। तेरो टोपी दिएर काटेर। अहिले गाह्रो पऱ्यो नि।
छिटो भारी हाल है, छिटो, अब छिटो जाने।
जानु पर्यो। त्यो बाख्रा मऱ्यो होला, तिनटा।
तेरै बाख्रा त हो नि। मऱ्यो भने। कसको त? अनि भोलि पर्सि पैसा आउने बेला गोजी त तैँले थाप्ने होला नि। एकजना चाहिँ कर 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 कामे कामी छ यहाँ।
अर्को नि यस्तै गरेर गर्नुभएको छ कि?
हजुर? अझ यस्तै गर्नु भएको छ कि रे के? छैन नि। ऊ यहाँनिर हाल्ने क्या भारी, ऊ त्यहाँ यहाँनिर गौ।
यस्तो सजिलो बनाइदिएर राखेको।
त्यो दुईटा सक्छ? पल्देला, अहिले पल्देला नाम्लो चाहिँ तल भयो। कसको हो यो नाम्लो यति तल हुने? तिमीहरूलाई कसले त्यो उस गरेर नुहाएर लुगा फेरेर आऊ भन्थ्यो र? के आएको भए अघि नै आएको हुनुपर्छ। आउनु नुहाएर। किन फाटेको त्यसरी?
अहिले फेरि त्यो हुन्छ नि त।
ल हाल्नु, यही हाल्नु। अघि उताबाट लिएर आउँछ।
कस्तो मलाई नै कुरेको जस्तो भइरह्यो।
तपाईँको माथि आउँदैन कि, त्यो त माथिपट्टि पर्छ कि। रोटी उस्किया जस्तो देख्दो रहेछ यार।
दुखिरहेको त्यो फुट्यो भने।
उयो फुट्यो भने कति दुख्छ नि यस्तो भए यार।
चक्की जोर लगायो कि। साह्रो, आइस। लु, हड्डीको मासु लुक्या जसरी लुक्छ त।
ओहो, डाँडो। अनि डाँड चाहिँ किन दुखाएको अनि बिस्तारै नतानेर? आयो?
अलिअलि आयो। ल, बग्नु त।
मेरो भन्दा ठुलो भारो पारुको त बरु।
किनकि मेरो कचुङ कुचुङ छ नि त।
ल।
पारुले बोक्न लाग्यो भारी। टाउको।
कसको छोरी यो उस पनि नलिएर आउने?
ए, नामलाई अलि
कहाँ पुग्यो नाम्लो?
गरौँ चरा भएको। पारु।
आयो, आयो, आयो।
कति हलुको।
मलाई थाहा छैन है पारु अब।
तान्नुपर्छ कि?
तान्नु पर्दैन।
मेरो हाम्रो भन्दै ठुलो सानो देख्छ। कति ठुलो भारी बोक्यो होला। मेरो भारी त पल्ट्या छ अरे, अगाडिबाट देखाएको छैन मैले। पारु।
कसले भने? होइन, त्यो उता पार पुऱ्याइदिउँ।